ल, तामाकोशी नदीले रिभर भ्यू होटल पनि कटान गरेछ। यहाँबाट सर यहाँ पारिपट्टि पनि अलिअलि, पारिपट्टि त्यति धेरै क्षति गरेको रहेनछ यो माथिल्लो लाइनमा। यहाँनिर चाहिँ एउटा मेल थियो है, यो मेलको सबै सामान लगेछ है कोसीले। यो मेल छ यो डेभिटारको छेउमा, यो अन्डरग्राउन्डमा थियो, सबै कटान गरेर लगेछ। यता पनि जमिन धेरै कटान गरेर, अझ यो घर चाहिँ ढल्न पाएन छ, धन्न बचेछ है। यतातिर चाहिँ धेरै झारेछ क्या। ल, यतापट्टि चाहिँ यो किर्ने प्रहरी चौकी हो। यतापट्टि चाहिँ अलि ठुल्ठुलो ढुङ्गा निस्किएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जोगिन पायो है, त्यही राम्रो भयो। यता तल किर्ने चौकी भन्दा तलको यो हाइड्रोको अफिस स्टाफ रुमहरू साइडतिर चाहिँ धेरै नै क्षति गरेको छ है। गेटमा मात्रै, गेटभन्दा वर धेरै वरसम्म रोड थियो, सबै लगेछ। यो मेन भत्केको यो चाहिँ हस्पिटल हो, हस्पिटल पनि सार्लाक सुर्लुक लगिहालेछ। यतापट्टि चाहिँ बोर्डिङ हो, यताको पुरै रोडै छैन, यो धेरै रोड लगेछ। ल, रिभर भ्यूको चाहिँ यतापट्टिको कतिवटा लगेछ हो, एउटा सानसानो घर यो लगेछ है, एकदम धेरै तल लडाएर लगेछ, तलबाट खोल्दै आएर है। यो रिभर भ्यू होटल हो, यो देवीटारमा अवस्थित छ। यस्तो छ कोशीको नजारा अहिलेको। यहाँनिर चाहिँ किर्नेको यो तरकारी बजारबाट पारी बगर बनाएको छ। यतापट्टिको अवस्था यस्तो छ। यहाँनिर रोड थियो, रोडै छैन हो। यो हस्पिटल भइहाल्यो भत्केको। यो तल बोर्डिङ स्कुल, बोर्डिङको गेट चाहिँ देखिरहेको रहेछ। किर्नेको यो रोड थियो है, यहाँसम्म चाहिँ रोड हो, योभन्दा तल चाहिँ सबै बाटो झारेको छ। यो भित्र एचपिएलको स्टाफहरू बस्ने क्वार्टर हो। यता तल हस्पिटल। यति रोड चाहिँ यता पनि छैन, अगाडि के कति छ अब एकछिनमा हामी गएर देखाउँछौँ है। यस्तो छ किर्नेको अवस्था। बत्ती सेवा अवरुद्ध भइरहेको थियो, यहाँनिर काम चाहिँ एकदम निरन्तर जारी भइरहेको रहेछ। अब भोलिसम्म चाहिँ आउँछ कि भन्ने कुराकानी छ बत्ती। हाम्रोतिर त सबै नेटवर्क पनि भर्खर आयो, अब बत्ती एक दुई दिन तिन दिनदेखि छैन। हस्पिटल साइडबाट यस्तो देखियो मासतिर, यता यति रोड छैन, पछाडिबाट गाडीहरू चाहिँ घुम्न मिल्ने ठाउँ चाहिँ रहेछ। अनि तपाईँहरूको यतापट्टि आएर चाहिँ यो ढल निकासा गरेको, पानी निकासा गरेको ठाउँ यस्तो छ। यो हस्पिटलको गेट अलिकति मात्रै रहेछ, उता परसम्म स्पेस थियो। अहिले कोशीको मुल्को हिँडिरहेको छ, हस्पिटललाई यसरी आधी झारिसकेको छ। यस्तो अवस्था छ किर्नेको। ल, किर्ने बोर्डिङ स्कुल अगाडि लगभग हामी छौँ। किर्ने बोर्डिङ जाने बाटो यही नै हो। यहाँ चाहिँ यसरी पुरै झारेको रहेछ। यस्तो छ अवस्था। टिसी तल भोरले साइडको एरियामा यो टावरको एउटा खुट्टा कोशीले खोलिसकेको रहेछ। उतापट्टिको अवस्था यस्तो छ। यता आर्मी क्याम्प, बाटो वरैदेखि नै छैन रहेछ, बाटो सबै लगेको छ। यो पानी निकाल्ने ठाउँसम्म चाहिँ बाटो रहेछ, उताबाट अलिकति टुक्रा, यहाँनिर पुरै झारेको छ। ब्यारेकलाई चाहिँ भेटेन त। यस्तो छ गाइज यताको अवस्था। अनि यतापट्टि भनेको यो केआरइसीको अफिस भइहाल्यो। यहाँनिर स्काइभेटर चलिरहेको रहेछ। यतापट्टि नै बाटो सबै लगेछ। केआरइसीको गेटभित्रबाट मैले भिडियो खिच्दैछु, यतादेखिकै बाटो छैन।
पारिपट्टिको रिसोर्टलाई चाहिँ केही पनि गरेको रहेनछ है। ल, पारिपट्टिको कटेजलाई हानेको रहेनछ, वारिवारि हानेको रहेछ। यहाँ अलिकति चाहिँ हानेछ। अनि यतापट्टिबाट यहाँसम्म रोड छैन। यस्तो छ। यो केआरइसीबाट हामीले लिइरहेछौँ, तल झोलुङ्गे पुल। ल, यतापट्टि यस्तो छ रोडको अवस्था, रोड धेरै छैन। ल, यहाँनिरको चाहिँ पार्टी पनि लगेछ है। यहाँ एउटा पार्टी थियो। यतादेखि उता चाहिँ बाटो क्लियर रहेछ खिम्तीतिरको चाहिँ। यहाँनिरको पार्टी लगेछ। अनि यो केआरइसीको भवन चाहिँ छ, भवनको गेटसम्म आएको रहेछ खोलो। यो 1 नम्बर टावरलाई नै हानिरहेको रहेछ। अनि यो आर्मी ब्यारेक साइडको सब वाल झारेको छ है, रोड पनि झार्यो। अन्त यतातिर हाम्रो रिसोर्ट एकदम ओके अवस्थामै रहेछ अहिलेसम्म। रिसोर्टपट्टि आएन छ बाढी। ल ठिक छ, गुड। अनि यता तलतिरको अवस्था यस्तो छ। ल, मेन क्षति भनेको किर्ने केआरइसीबाट माथितिर धेरै नै क्षति गरेको छ। बाटो छैन, घर हस्पिटल छैन। ल यस्तो छ। ल यस्तो छ किर्नेको अवस्था। यहाँसम्म चाहिँ बाटो छ, यहाँदेखि उता बाटोको मेन मूलकै यतापट्टि आइपुगेछ। यो छेउ साइडमा डेन्जर डेन्जर। यहाँको पार्टी नै लगेछ, यहाँको पार्टी पनि छैन। बाटो अहिले तत्काल खुल्ने अवस्था चाहिँ छैन रहेछ। ल, यहाँसम्म मात्रै छ है बाटो। यो चाहिँ केआरइसीको अफिस हो, यहाँबाट बाटो छैन, बन्द। ल, भिडियो पनि हामी यहीँ सकाउँछौँ। हस् त, धन्यवाद।